ओलीको मिसन 84 को परीक्षा सुरु। प्रधानमन्त्री ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा रिमाल, आर्थिक सल्लाहकारमा युवराज खतिवडा। उपसभामुख राणाले केही युवालाई अमेरिका पठाउन भिसा दिलाइदिन लेखेको पत्र सार्वजनिक। के छ पत्रमा पुरै जानकारी आजको समाचारमा। पत्रकारलाई आक्रमण गर्ने समर्थक छुटाउन कोर्ट सभा गर्दै धरानका मेयर हर्क साम्पाङ। मेयर ससाना विवादमा अल्झिँदा बजेट भने अल्पत्र अवस्थामा। काठमाडौँले सुरु गर्यो साथी महानगर मार्फत सेवाग्राही सर्वेक्षण। मौद्रिक नीतिको अघिल्लो दिन रासपाको छलफल। सभापति रवि लामिछानेले स्वीकारे गल्ती। शिक्षा विधेयकमा 150 बढी संशोधन प्रस्ताव। करारमा नियुक्त गर्नुपर्नेदेखि ट्रेड युनियन खारेजसम्मको माग। अरू के के छन् प्रस्ताव, पुरै अपडेट आजको समाचारमा। बजार चलेमान बनाउने मौद्रिक नीति तयार, पारित गर्न शुक्रबार बोर्ड बैठक। सरकार फेरिनासाथ प्रधानमन्त्री र मन्त्रीलाई शुभकामना दिन विदेशी राजदूतलाई भ्याइ नभ्याइ। अरू देशमा कस्तो छ सरकार फेरिँदा विदेशी राजदूतको सक्रियता कस्तो हुन्छ, पुरै जानकारी आजको समाचारमा। सिमलताल पहिरोमा अहिलेसम्म 20वटा शव भेटिए, बसको खोजी कार्य अझै जारी। पृथ्वी राजमार्गमा वर्षायामभरि सडक स्तरोन्नतिका काम बन्द हुने। समीक्षा अधिकारीको जन्मदिन बन्यो विशेष। बुझिन मैले भन्ने गीत 3 करोड पटक हेरियो। आरक्षण विरोधी आन्दोलन चर्किएपछि बङ्गलादेशमा मोबाइल इन्टरनेट नेटवर्क बन्द। फिफा वरीयतामा स्पेनको 5 स्थान सुधार। भेनेजुएला एकैपटक 17औं स्थानमा उक्लियो। महिला एसिया कप आजदेखि श्रीलङ्कामा सुरु। उद्घाटन खेलमा नेपाल र युएई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मिसन 84 को परीक्षा सुरु भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक ठुल्ठुला चुच्चे बुलेट रेल बुढाउने, पानी जहाज चलाउने भन्दा सर्वसाधारणका ससाना तर दैनिक जीवनसँग जोडिएका सवाललाई सम्बोधन गर्न सके चौथो इनिङ सार्थक हुनेछ। काङ्ग्रेस एमाले गठबन्धनको बलियो सरकारको नेतृत्व लिएका ओलीका लागि काम गर्ने परीक्षा भने सुरु भइसकेको छ। मन्त्री परिषद मातहतका 5 समिति र संयोजक समेत तय भएका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले मन्त्री परिषदका विभिन्न समिति गठन गरी तिनका संयोजक समेत तोकेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले मन्त्री परिषदका राजनीतिक, प्रशासन, आर्थिक पूर्वाधार, विधेयक र सामाजिक समितिको संयोजक तोकेको जानकारी दिएका छन्। उपसभामुख इन्दिरा राणाले केही युवालाई अमेरिका पठाउन दूतावासमा सिफारिस गरेको आरोप लागेको छ। राणाले नेपालस्थित अमेरिकी दूतावासमा केही युवालाई भिसा दिलाउन भन्दै आफ्नो कार्यालयको लेटरहेडमा सिफारिस गरेको पत्र बाहिरिएको छ। उपसभामुख राणाले सन् 2023 मार्च 6 देखि 17 तारिकसम्म अमेरिकाको न्युयोर्कमा आयोजित एनजिओ CHW 67 फोरमको कार्यक्रममा आफूसँगै लैजाने भन्दै 5 जनालाई भिसा दिन आग्रह गरेको अमेरिकी दूतावासको कन्सुलर जनरललाई पत्र पठाएकै थिइन्। उनले पठाएको पत्रमा उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरतीमगर, धनप्रसाद गुरुङलाई भिसा दिलाइदिन आग्रह गरिएको छ। उनले 26 फेब्रुअरी 2023 अर्थात् 14 फागुन 2079 दूतावास समक्ष सिफारिस पत्र पठाएकी थिइन्। तर उनले लैजान खोजेका व्यक्ति र उनको समेत भिसा आएको थिएन। अमेरिका गएकी राणा एक साताको भ्रमणपछि स्वदेश फर्किएकी थिइन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ झण्डै 2 सातादेखि पत्रकार सञ्जिता धमला विरुद्ध फेसबुकमा लेख्नेदेखि लिएर सडक प्रदर्शनसम्म गरिरहेका छन्। बुधबार उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुगेकी पत्रकार धमलामाथि मेयर साम्पाङका कोर टिमका सदस्यहरूले आक्रमण गरे। अस्पताल परिसरमा आक्रमण गर्नेहरूलाई प्रहरीले पक्राउ गरेपछि यति बेला आक्रमणकारीको पक्षमा उभिँदै मेयर साम्पाङ उनीहरूको रिहाईको माग गर्दै सडकमा कोर्ट सभा गरिरहेका छन्। कुनै बेला धरानका विभिन्न सामाजिक पदमा बसेका व्यक्तिलाई तीखो प्रश्न गर्दै स्वतन्त्र उम्मेद्वार बनेर मेयर जितेका साम्पाङ आफूतिर सोचिने प्रश्नप्रति भने सधैँ असहिष्णु देखिँदै आएका छन्। अघिल्लो वर्ष मात्रै आफूलाई प्रश्न गरेकै आधारमा धरानका एक युवालाई प्रहरीमा थुनामा पुर्याएका थिए। यसपटक पत्रकार धमलाले एउटा सार्वजनिक सुनवाईमा गरेको प्रश्नलाई लिएर पत्रकार धमला विरुद्ध निरन्तर वैरभाव प्रकट गरिरहेका छन्, त्यो पनि सार्वजनिक रूपमै। असार दोस्रो साता धरानमा आयोजित एउटा सार्वजनिक सुनवाईमा कार्यक्रममा पत्रकार धमलाले धरानका जनप्रतिनिधिहरूले नागरिकता बनाउँदा पनि घुस लिएको गुनासो आउन थालेको छ भन्ने प्रश्नमा उनले अहिले वाक युद्ध नै चलाइरहेका छन्। तपाईलाई उनीहरूबीचको दोहोरी, पत्रकार र मेयर हर्क साम्पाङको यो दोहोरी कस्तो लाग्दैछ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवडा बनेका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले खतिवडालाई आर्थिक सल्लाहकारमा नियुक्त गरेको हो। खतिवडा 2074 सालमा ओली मन्त्री परिषदमा अर्थमन्त्री बनेका थिए। यस्तै ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा विष्णु रिमाल नियुक्त भएका छन्। नेकपा एमालेका उपमहासचिव रिमाल यसअघि पनि ओली प्रधानमन्त्री हुँदा प्रमुख राजनीतिक सल्लाहकार नै रहेका थिए। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि साथी महानगर मार्फत सेवाग्राही सर्वेक्षणको सुरुवात गरेको छ। महानगर केन्द्रीय कार्यालय भवनको पहिलो तलामा रहेको एकल सेवा केन्द्रको स्थापनामा उक्त सर्वेक्षण सुरु गरिएको हो। महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत प्रदीप परियारले महानगरबाट लिएका सेवाको मूल्याङ्कन सेवाग्राही मार्फत गर्नलाई सर्वेक्षण सुरु गरिएको जानकारी दिएका छन्। सुरुमा सेवाग्राहीले सेवा लिएपछि कति सन्तुष्ट छन् भनेर सर्वेक्षण मूल्याङ्कन गर्छौँ, साथी महानगरले जानकारी दिँदै उनले भने यसको प्रभाव मूल्याङ्कन भने महानगरले बिस्तारै गर्ने योजना बनाएको छ। सेवाग्राहीले चाहेको बेला सेवा उपलब्ध गराउन अभियानको रूपमा सर्वेक्षण सुरु गरेको परियारले बताएका छन्। महानगरले सेवा दिइरहेका छौँ, कस्तो महसुस भइरहेका छन्, सुधारका कुरा के हुन् थाहा पाउन र सिक्नका लागि यो एउटा अभियान हो। उनले भने यसले महानगर सेवाग्राहीका लागि थप उत्तरदायी र जवाबदेही हुने सहयोग पुर्याउँछ उनले गरेका छन्। सिमलताल पहिरोमा परेर त्रिशुलीमा हराइरहेको बसका थप एक यात्रुको शव फेला परेको छ। बिहिबार भरतपुर महानगरपालिका 26 सिसुवार क्षेत्रमा नारायणी नदीको किनारमा एक पुरुषको शव फेला परेको चितवन प्रहरीले जनाएको छ। शवको शनाखत हुन भने बाँकी रहेको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल लगिएको छ। यससँगै अहिलेसम्म फेला परेका शवको सङ्ख्या 20 पुगेको छ, जसमा 18 पुरुष र 2 महिला रहेका छन्। अहिलेसम्म 14 जनाको शनाखत भएकोमा 4 जना भारतीय नागरिक रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस गत शुक्रबार बिहान पख भरतपुर महानगरपालिका 29 सिमलतालको पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका थिए, जसमा 65 यात्रु रहेकोमा 3 जनाले सकुशल रहेका थिए। हालसम्म दुईवटै बस र 42 यात्रुको अवस्था अज्ञात रहेको छ। मौद्रिक नीति सार्वजनिक हुने अघिल्लो दिन मात्र छलफल चलाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गल्ती स्वीकार गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने तयारी गरेको छ। तर रासोपाले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको सन्दर्भमा बिहिबार दिउँसो मात्र छलफल तथा अन्तर्क्रिया कार्यक्रम राखेकोमा ढिलाइ भएको भन्दै सभापति लामिछानेले गल्ती स्वीकार गरेका हुन्। हुन त सरकारले भोलि नै मौद्रिक नीतिको तयारी गरेको जानकारी छ। यस सन्दर्भमा हाम्रो छलफल केही ढिलाउन गयो। यसका पछाडि राजनीतिक गतिविधि र घटनाहरूले काम गर्यो। यस्तो छलफल कार्यक्रम हामीले अघि नै गर्न तयारी गरेका थियौँ। यद्यपि ढिलै भए पनि राम्रो छलफल भएको छ, सभापति लामिछानेले भने। तर यस्तो सार्वजनिक मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै बन्द कोठामा नभएर खुल्ला मञ्चमा छलफल तथा अन्तर्क्रिया गर्ने कार्यको गत वर्षदेखि नै सुरुवात गरिसकेको दावी समेत गरेका थिए। मध्य प्रदेशमा नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नवनियुक्त 5 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। काङ्ग्रेसको तर्फबाट नवनियुक्त अर्थमन्त्री सुनिल कुमार यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादव र श्रम तथा यातायात मन्त्री कौशल किशोर राय तथा लोसपाको तर्फबाट शिक्षा तथा संस्कृति मन्त्रीमा नियुक्त रानी शर्मा तिवारीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मधेस भवनमा आयोजित एक समारोहबीच उनीहरूलाई प्रदेश प्रमुख सुमित्रा भण्डारीले शपथ ग्रहण गराएका थिइन्। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत पृथ्वी राजमार्गमा वर्षायामभरि सडक स्तरोन्नतिका लागि काम बन्द हुने भएको छ। मनसुन अवधिभर कालो पत्थर तथा सडक विस्तारको काम रोकेर पानीले असर नगर्ने नाला कलभट र पर्खाल निर्माणलाई जोड दिएको आयोजनाले जनाएको छ। मनसुन सक्रिय रहँदासम्म कालो पत्थर सडक विस्तार रोकी अन्य निर्माणलाई प्राथमिकता दिएको मुगलिन पोखरा सडक योजना अन्तर्गत पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार पहिरो जान सक्ने ठाउँमा भुचे रोक्ने किसिमका बिरुवा लगाउने, सडकको छेउमा दुबो रोप्ने लगायत कार्य भइरहेका छन्। अहिलेसम्म पूर्व खण्डमा 62 र पश्चिम खण्डमा 28% मत प्रगति भएको छ। राजमार्गको 80 किलोमिटर सडकमध्ये झन्डै 53 किलोमिटर सडकमा कालोपत्रे भइसकेको उनले जानकारी समेत दिएका छन्। अर्थतन्त्रमा सुस्तीको समस्या देखिरहेको अवस्थामा बजार चलयमान बनाउने मौद्रिक नीतिको मसौदा नेपाल राष्ट्र ब्याङ्कले तयार गरेको छ। आगामी मौद्रिक नीतिको अन्तिम तयारीबारे राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री विष्णु पौडेललाई बिहिबार ब्रिफिङ समेत गरेका छन्। राष्ट्र ब्याङ्क व्यवस्थापन समिति बैठकमा मौद्रिक नीतिबारेको छलफल सकिए लगत्तै बिहिबार 1 बजे अधिकारीले अर्थमन्त्री पौडेललाई भेटेर ब्रिफिङ गरेका हुन्। गभर्नर अधिकारी मन्त्रीज्यूलाई भेट्न बिहिबार दिउँसो 1 बजे आउनुभएको थियो। छोटो छलफल गरेर निस्किनुभयो अर्थ मन्त्रालय स्रोतले बताएको छ।
अधिकारीले शुक्रबार बिहान 8 बजेका लागि राष्ट्र ब्याङ्क बोर्ड बैठक समेत डाकेका छन्। बिहान 8 बजे डाकिएको सञ्चालक समिति बैठकमा मौद्रिक नीति र अन्य एजेन्डा रहेको स्रोतले जनाएको छ। शुक्रबार बिहानको बैठकमा छलफल टुङ्गियो भने दिउँसो नै मौद्रिक नीति सार्वजनिक हुनेछ। नयाँ सरकार गठन भएको होस् वा मन्त्रीमण्डल हेरफेर भएको होस्, प्रधानमन्त्री तथा मन्त्रीहरूको आफ्नो कार्यभार सम्हाल्न नपाउँदै कूटनीतिक नियोगका प्रतिनिधि तथा राजदूतहरू बुक्की लिएर बधाई तथा शुभकामना दिन पुगिसकेका हुन्छन्। प्रधानमन्त्री तथा मन्त्रीलाई भेटेर शुभकामना दिनका लागि विदेशी राजदूतहरूको बीचमा प्रतिस्पर्धा नै चलेको जस्तो देखिन्छ। खासमा यहाँ नेपालका लागि भारत, चीन र अमेरिका राजदूतहरू यस्तो परिस्थितिमा बढी सक्रिय भएको देखिन्छन्। प्रधानमन्त्री र मन्त्रीहरू शपथ लिएपछि आफ्नो कार्यकक्षमा गएर पदभार ग्रहण गर्न नपाउँदै राजदूतहरू पुगिसकेका हुन्छन्। अहिलेको सरकार परिवर्तन कुरा गर्ने हो भने असार 31 गते शपथ ग्रहण गरेर सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा कार्यभार सम्हाल्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबभन्दा पहिला नेपालका लागि चिनिया राजदूत चेन सोङले भेटेका थिए। त्यसको 2 दिनपछि नेपालका लागि अमेरिकी राजदूत डिन आर थोमसले प्रधानमन्त्री ओलीलाई भेटेर बधाई तथा शुभकामना दिएका थिए। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई भेट्न पाएका छैनन्, तर शपथ ग्रहण लिएकै दिन उनले परराष्ट्र डाक्टर आरजू राणा देउवालाई भेटेका थिए। त्यसको भोलिपल्ट असार 1 गते उनले प्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेटेका थिए। असार 2 गते त राजदूत श्रीवास्तव दिनभर जसो सिंहदरबारमा थिए। उनले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग मन्त्रालयमा गएर भेटेका थिए। त्यसपछि उनी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई भेट्न गएका थिए। सोही दिन दिउँसो उनले गृहमन्त्री रमेश लेखकसँग उनकै कार्यकक्षमा गएर भेटेका थिए। चिनिया राजदूत चेन सोङले र परराष्ट्र मन्त्री आरजू राणा देउवालाई भेटेका थिए। उनले बिहिबार उपप्रधान तथा सहरी विकास मन्त्री सिंहसँग भेटेका छन्। यस्तो अरू देशमा हुँदैन, नेपाल मात्र हुन्छ, डेनमार्कका लागि पूर्व नेपाली राजदूत विजयकान्त कर्णले भनेका छन्। विदेशी राजदूतहरू यहाँ प्रधानमन्त्री र मन्त्री नियुक्त हुने बित्तिकै गएर भेट्न किन हतार हुन्छ भन्ने मैले बुझ्न सकेको छैन। यस्तो चाहिँ मैले नेपालमा मात्र देख्छु, विदेशतिर यस्तो सम्भव नै छैन, उनले भनेका छन्। तपाईँको विचारमा नेपालमा सरकार परिवर्तन हुने बित्तिकै राजदूतहरू चाहिँ भेट्न किन आउँछन् जस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। गायिका समीक्षा अधिकारीको बिहिबार परेको जन्मदिन खास रहेको छ। सोही दिन फिल्म बोक्सीको घरमा समावेश उनको पछिल्लो बहुचर्चित गीत बुझिन मैले युट्युबमा 3 करोड पटक भ्युजको आँकडा पार गर्यो। 3 महिना अघि सार्वजनिक गीतलाई 3 करोडभन्दा बढी दर्शकले हेरे। प्रकाश सपुतको शब्द तथा सङ्गीतमा समीक्षाको स्वर रहेको यो गीतले समीक्षालाई एकाएक चर्चामा मात्र ल्याएन, बोक्सीको घरको प्रवर्धनमा समेत मद्दत गर्यो। समीक्षाको जन्मदिनमा गीतले उक्त उपलब्धि हासिल गरेपछि फिल्मकी निर्माता तथा अभिनेत्री केके अधिकारीले सबैप्रति आभार व्यक्त गरेकी छन्। समीक्षालाई पनि जन्मदिनको शुभकामना दिँदै केकेले लेखेकी छन्, यो विशेष अवसरमा यस गीतमा प्राण भरिदिएकी भए प्रतिभाशाली प्रिय बहिनी समीक्षा अधिकारीलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। तपाईँहरूको सुमधुर स्वरले बुझिन मैले गीतमा नयाँ आत्मा भरेको छ। आगामी दिनहरूका लागि अझै बढी शुभकामना। हाम्रो चलचित्र बोक्सीको घरको सफलतामा महत्त्वपूर्ण भूमिका खेलेको यो गीतलाई तपाईँहरूले आफ्नै गीत बनाइदिनु भयो, गीतभन्दा बढी एउटा भावना ठानिदिनु भयो, केकेले लेखेकी छन्। समीक्षाले बिहिबार 19औं जन्मदिन मनाइरहेकी छन्। उनलाई प्रशंसाको सामाजिक सञ्जालबाट जन्मदिनको शुभकामना दिइरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेश सरकारले मोबाइल इन्टरनेट नेटवर्क बन्द गर्न आदेश दिएको छ। आरक्षणको विरोधमा देशभर भइरहेको प्रदर्शन उग्र बन्दै गएपछि सरकारले मोबाइल इन्टरनेट बन्द गरेको हो। दूरसञ्चार मन्त्री जुनाई अहमद बेललको आन्दोलनका क्रममा अहिलेसम्म 9 जनाको ज्यान गएको र नागरिकको सुरक्षा सुनिश्चित गर्न मोबाइल इन्टरनेट बन्द गरिएको जानकारी दिएका छन्। सरकारी जागिरमा कोटा प्रणालीको विरोधमा विद्यार्थीहरूले हप्तौंदेखि विरोध गर्दै आइरहेका छन्। सन् 1971मा बङ्गलादेशको स्वतन्त्र युद्धमा लडेका सेना र कर्मचारीको परिवारका सदस्यहरूका लागि सरकारी रोजगारीमा आरक्षण छ। 30% सरकारी रोजगारी आरक्षणमै जाने गरेको छ। तर यो प्रणालीले प्रधानमन्त्री शेख हसिनाका समर्थक र उनको दल अवामी लीगका कार्यकर्तालाई मात्रै फाइदा पुगेको भन्दै आन्दोलन सुरु भएको हो। अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफा वरीयतामा स्पेनले 5 स्थान सुधार गरेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा स्पेन 5 स्थान सुधार गर्दै तेस्रो स्थानमा आइपुगेको छ। स्पेन यसअघि 8औं स्थानमा थियो। यस्तै फिफा वरीयतामा भेनेजुएला एकैपटक 17 स्थान माथि उक्लिएको छ। यसअघि 54औं स्थानमा रहेको भेनेजुएला 17 स्थान माथि उक्लिँदै 37औं स्थानमा आइपुगेको हो। वरीयतामा चेक रिपब्लिक एकैपटक 13 स्थान तल झरेको छ। यसअघि 34औं स्थानमा रहेको चेक रिपब्लिक 13 स्थान तल झर्दै 47औं स्थानमा पुगेको छ। नयाँ वरीयता अनुसार अर्जेन्टिना शीर्ष र फ्रान्स दोस्रो स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्ड एक स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिँदा ब्राजिल एक स्थान तल झर्दै पाँचौं स्थानमा पुगेको छ। वरीयतामा नेपाल भने 175औं स्थानमा यथावत रहेको छ। महिला एसिया कप T20 cricket प्रतियोगिता आजदेखि श्रीलङ्कामा सुरु भएको छ। उद्घाटन खेलमा नेपाल युएई खेल्दैका छन्। नेपाल युएई बीचको खेल भारत र पाकिस्तान खेल्नेछन्। नवौं संस्करणको प्रतियोगितामा यसपटक 4 टेस्ट र 4 एसोसिएट गरी 8वटा देश सहभागी छन्। एसिया कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपाल, युएई, भारत र पाकिस्तान छन्। यस्तै समूह बीमा आयोजक श्रीलङ्कासहित बङ्गलादेश, मलेसिया र थाइल्यान्ड छन्। यसअघि फाइनलमा पुग्ने दुईवटा टोलीले एसिया कप खेल्न पाउने भए पनि पछिल्लो एसियाली क्रिकेट काउन्सिल एसिसीले सेमिफाइनल खेल्ने टोलीलाई पनि समावेश गर्ने निर्णय गरेपछि नेपाल र थाइल्यान्डले पनि अवसर पाएका हुन्। एसिया कपमा नेपालको यो तेस्रो सहभागिता हो। यसअघिका प्रतियोगितामा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। आजदेखि सुरु हुने प्रतियोगिताको फाइनल खेल यही जुलाई 28मा हुनेछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।